बिन्दा भट्टराई इटरीबाट सोध्नुहुन्छ, बच्चाहरूको स्वभाव कसरी परिवर्तन गर्ने, छोराछोरीको बानी बेहोरा कसरी परिवर्तन गर्ने? बानी बेहोराको अर्थ बिहान उठाउनै गाह्रो, अनि केही काम लगायो भने काममा मन हुँदैन, फेरि काम गर्दैनन् भनौँ भने मोबाइल चलाउनु पर्यो भने मजाले चलाउँछन्, फेरि त्यो चाहिँ काम गर्ने। अरू काम गर्न अल्छी लाग्छ, बिहान उठ्न अल्छी लाग्छ। किन यस्तो हुन्छ होला र कसरी सुधार गर्ने होला? सुन्दर प्रश्न छ। पहिलो कुरा बुझौँ, अल्छी किन लाग्छ, काम गर्न जाँगर किन लाग्दैन। यो बुझ्यौँ भने अनि समस्या बुझेपछि समाधान पाइन्छ। रोग के हो, बिमारी के हो भन्ने थाहा भयो भने उपचार गर्न सजिलो हुन्छ। औषधिको कमी छैन यहाँ, रोग पत्ता लाग्नु पर्यो, त्यति मात्रै हो। किन अल्छी लाग्छ? अल्छी किन लाग्छ भने आफूले चाहेको जस्तो काम गर्न पाएन भने अल्छी लाग्छ। बिहान उठ्न कसैलाई गाह्रो लाग्दैन, तर किन उठ्ने भन्ने हुन्छ कि आफूलाई मन नपर्ने काम गर्नु परेछ उठेर भने उठ्न मन लाग्दैन। जस्तो तिनै बच्चाहरूलाई हेरौँ, बिहान 7 बजे 8 बजीसम्म सुत्छन्, तर उनीहरूलाई नै कसैले भनिदियो भोलि कहीँ घुम्न जानु छ, रमाइलो गर्न जानु छ भन्यो भने त्यो 4 बजीदेखि नै उठिसकेको हुन्छ। उठाउनु पर्दैन कसैले पनि। बिहान तिमीलाई यो यो ठाउँमा घुम्न जानु छ, कहीँ पिकनिक छ, रमाइलो गर्नु छ, भोलि जाने है, यति भन्दै पुग्छ। कसैले त्यो समयमा उठाउनु पर्छ जरुरी छैन, आफै उठ्छ। मन परेको काम गर्न पाइयो भने कसैलाई कहिल्यै अल्छी लाग्दैन। मन नपरेको काम गर्नु पर्यो भने अल्छी लाग्छ। जस्तो यो प्रश्नभित्रै पनि उत्तर थियो, मोबाइल चलाउन अल्छी लाग्दैन, तर स्कुल कलेजको किताब पढ्नु पर्यो भने अल्छी लाग्छ। मन पर्दैन नि त, जे मन पर्दैन त्यो गर्नु परेपछि त अल्छी लाग्छ। अब त्यसो भए के गर्ने त? अब मन पर्ने मन पर्ने कुरा दिउँ भने त्यसले त फेरि जीवनको व्यवस्थापन हुँदैन। कथाहरू पढ्न रमाइलो लाग्छ, उपन्यास पढ्न, सिरियल सिनेमा हेर्न रमाइलो लाग्छ, तर अब स्कुल कलेजको किताब छोडेर सिनेमा मात्रै हेरेर पनि त काम चलेन नि त। जे उसलाई खुसी लाग्छ त्यही गर भनेर पनि भएन। अब के गर्ने होला, कसरी सुधार गर्ने होला? यसको लागि जसले आफूलाई सुधार गर्ने हो ऊ आफै सजग हुनुपर्छ। अरूले सुधार्न कठिन हुन्छ, आफूले चाह्यो भने चाहिँ ऊ सुध्रिन सक्छ। तर रमाइलो के छ भने ऊ सुध्रिँदैन, ऊ चाहँदै चाहँदैन। अब कति दिन पर्खेर बस्ने, हेरेर बस्ने, यो कठिनाइ सबैमा छ। यसको लागि एउटै कुरा गर्ने, बानी लगाइदिने, अवचेतन मनलाई सक्रिय बनाइदिने। किनभने कुनै पनि व्यक्तिले काम गर्छ भने अवचेतन मनद्वारा गर्छ। सबकन्सियस माइन्डले काम गरिरहेका हुन्छ, व्यक्तिलाई थाहै हुँदैन। त्यसको लागि सुरुमा चाहिँ अलिकति दबाब दिनै पर्छ, उपाय छैन। यो आफै अनुशासित होला भनेर छोडिदियो भने कहिले कोही अनुशासित हुँदै हुँदैन। अलिकति दबाब दिनै पर्छ।
त्यसैलाई त संस्कार भनिन्छ नि। संस्कार भने के हो? बानी बेहोरा त हो नि, अरू के हो र? कति संस्कारी व्यक्ति रहेछ, राम्रो रहेछ भनेको त्यसका बानी बेहोरा राम्रो रहेछन्। संस्कार नभएको व्यक्ति भने बानी बेहोरा राम्रो छैन। अब बानी बेहोरा कसरी हुन्छ त? संस्कार कसरी बन्छ? जस्तो अभ्यास गर्यो त्यही संस्कार बन्छ। बिहान सबेरै उठ्ने बानी लगाइदियो भने आज उठायो, भोलि उठायो, पर्सि उठायो, केही समयपछि उसलाई बिहान उठ्ने बानी लाग्यो। अब ढिलासम्म सुत भने पनि सक्दैन, बानी लाग्यो उठ्छ। तर हामीले बिगारेको के छौँ भने हामी आफ्ना बच्चाहरूलाई माया त गर्छौँ, तर कसरी माया गर्ने तरिका जानेनौँ। माया गर्ने भनेको उसलाई काम नलगाएर चुपो लागेर बस्न दिएर माया गर्ने होइन कि। हाम्रो पनि अवचेतन मनमा के घुसेको छ भने नि भित्रबाट सुख दिनु भनेको चुप लागेर बस्नु, काम गर्नु परेन भने त्यो चाहिँ सुख भन्न ठान्छौँ हामी। आफूलाई पनि त्यस्तै लाग्छ। कुनै दिन काम गर्नु पर्यो भने कस्तो दुःख पाएँ मैले, कति काम गर्नु पर्यो, साह्रै दुःख पाइयो आज त। अनि कुनै दिन काम नगरिकन चुपो लागेर बस्नु पर्यो भने आज सुख पाइयो, आज काम गर्नु परेन। हामीलाई त्यस्तै लाग्छ, हामी बच्चालाई त्यही संस्कार दिन्छौँ। अनि बच्चाहरूलाई काम लगाएन भने, काम गर्नु परेन उनीहरूलाई भने मैले बच्चालाई शोकमा हुर्काएँ, काम गर्नु परेन, काम लगाइएन। काम लगाउनु पर्यो भने आहा मेरो बच्चाले कस्तो दुःख गर्नु परेको छ। अनि हामी आफ्नो छोराछोरीलाई दुःख दिन कहाँ चाहन्छौँ र? भित्र माया हुन्छ नि, भित्र प्रेम छ, सकभर मेरो बच्चाले दुःख चाहिँ गर्न नपरोस्। अर्काको बच्चाले गरे हुन्छ। जस्तो कति बाबुआमाहरू छन्, घरमा कोही सहयोगी मान्छे राखेको छ, कति ठाउँमा त बच्चाहरूलाई नै काम गर्न राखेका हुन्छ। कुनै आर्थिक रूपमा कमजोर भएका व्यक्तिहरूको छोराछोरी घरमा लिएर आएर काम गर्नको लागि चाहिँ त्यस्ता बच्चाहरू राखेका हुन्छ। बरु तिम्रो छोराछोरी पढाइदिन्छु है, अलिअलि काम पनि गर्छ, पढ्छ पनि, ल म कहाँ पठाइदेऊ भनेर लिएर आयो, दिउँसो त स्कुल पठायो, बिहान बेलुका उसलाई काम लगाउने। अनि एउटै उमेरको बच्चा छ, आफ्नो छोराछोरी र त्यो उही उमेरको छ, घरबाट बाहिर जानु पर्यो भने नि त्यो अर्काको छोरा छ, छोराछोरी छ, काम लगाएको छ, उसलाई चाहिँ जा बजार गएर यो लिएर आइज अथवा यो काम गर। अनि त्यही काम आफ्नो बच्चाले गर्नु पर्यो भने बाबा कहाँ सक्छ यस्तो केटाकेटीले, के गर्न सक्छ, यति सानो बच्चाले नि गर्न सक्छ, यसले गर्न सक्दैन, नला यसलाई। आफ्नो बच्चा चाहिँ केटाकेटी काम नला सक्दैन, अर्काको बच्चाले सक्छ, गर जा। हाम्रो बानी त्यो छ। हामी गर्न सक्ने कुरा पनि आफ्नो बच्चालाई चाहिँ लगाउँदैनौँ, किनभने आफ्नो छोराछोरीप्रति सबैको प्रेम हुन्छ, अर्काको छोराछोरीप्रति त हुँदैन। आफ्नोसँग प्रेम गर्छौँ कि हामी, आफ्नो छोराछोरी साह्रै प्यारो लाग्छ र उसलाई हामी गर्न सक्ने काम पनि गर्न दिँदैनौँ, उसलाई हामी जबरजस्ती गर्न सक्दैनौँ। त्यही अर्काको छोराछोरी त्यसै गरी घरमा राखेको छ काम गर्न भने उसलाई हामी सुत्न दिन्छौँ र बिहान, ओहो बिहान 5 बजे गएर दपेटेर उठाएर ल ल ल तँलाई काम गर्नु पर्दैन घर, गाली गरिहाल्छौँ, काम लगाइहाल्छौँ बिहानै उठाएर। तर आफ्नो छोराछोरी 8 बजीसम्म सुतेको छ भने सुत्न दिएन, बिचरा कस्तो सुतिरहेछ, सुत्न दे, सुत्न दे। बिगारेको हामीले उनीहरूको अवचेतन मन बिगारिदियौँ अथवा संस्कारै बिगार्यौँ, काम गर्नुपर्छ भन्ने संस्कारै बिगार्यौँ। जबकि हिसाब उल्टो थियो, त्यो जसलाई काम लगाएको छ अर्काको बच्चा लिएर आएर घरमा, त्यो यति सक्षम हुन्छ नि, ऊ हरेक परिस्थितिसँग लड्न सक्ने हुन्छ, उसको क्षमता वृद्धि भइराखेको हुन्छ काम गरेर। तर जसलाई काम लगाएको छैन त्यसले केही पनि गर्न सक्दैन, उसको क्षमता कमजोर भइरहेको हुन्छ। हामी कुरा बुझ्दैनौँ। काम लगाएर कुनै पनि व्यक्तिलाई नोक्सान हुँदैन।
आफ्नो छोराछोरीलाई चाहिँ काम लगाउनु हुन्न भन्ने होइन, बुद्धिमान मान्छेले त आफ्नोलाई चाहिँ बढी काम लगाउनुपर्छ। किनभने काम गरेर पनि कोही कमजोर हुन्छ र? काम गर्नुलाई जसले दुःख ठान्यो त्यसले त जीवनलाई बिगारिहाल्यो नि। काम गर्नु चाहिँ सुख हो। यो शरीरलाई जति चलायो त्यति स्वस्थ हुन्छ, सक्षम हुन्छ। दिनभरि सुख पाउने भनेर बसिरह्यो भने के हुन्छ? खाएको छ, बसेको छ, रोगी हुन्छ मान्छे, अरू के हुन्छ? तर दिनभरि फुर्ती छ, फुर्तिलो छ, यो काम गर्यो, ऊ काम गर्यो, कति स्वस्थ हुन्छ मान्छे, बलियो हुन्छ। हाम्रो सोच उल्टो छ। हामी पौष्टिक खाना खाएर बलियो होइन्छ भन्न ठान्छौँ। होइन, बलियो हुनु छ भने काम गर्नुपर्छ। काम गर्ने मान्छेहरू बलियो हुन्छन्, खाएर मात्रै बलियो हुने हो र? खाना त किन खाएको भने काम गर्नको लागि ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ, अनि खाएको। बलियो बन्नको लागि पनि सिधै खाना खाएर बलियो होइन, खाना खाएर श्रम गर्यो भने मात्रै बलियो हुन्छ मान्छे। र शारीरिक रूपमा तन्दुरुस्त भयो भने मानसिक रूपमा पनि तन्दुरुस्त हुन्छ। शरीर र मन जोडिएको छ। शारीरिक रूपमा कमजोर व्यक्ति मानसिक रूपमा पनि बलियो हुन सक्दैन। त्यसकारणले श्रम चाहिँ गराउनुपर्छ, यसको अभ्यास गर्नुपर्छ। त्यत्तिकै मान्छेले कहाँ काम गर्छ र? सबैले काम गर्न कसलाई मनपर्छ भने सबैलाई चुप लागेर बस्नै मनपर्छ। अरूले काम गरौँ आफू हेरौँ, यस्तै मनपर्छ सबैलाई। अनि जे मनपर्छ उसलाई त्यही गर भनेर छोड्नै पहिला, अनि पछि चाहिँ कामै गरेन, उठाउनै गाह्रो भयो भनेर के गर्नु? बच्चादेखि लाउनुपर्छ बानी। ठुलो भएपछि बानी लाउन गाह्रो हुन्छ। जस्तो छोराछोरी 14-15 वर्ष उता गएपछि चाहिँ काम लगाउन अत्यन्तै कठिन हुन्छ। उनीहरूलाई के लाग्छ भने मभन्दा जान्ने कोही पनि छैन। 15 वर्षभन्दा अगाडि गयो, जस्तो भनौँ 10 क्लास एसएलसी पास गरेर अगाडि गइसकेपछि बच्चाहरू आफूलाई अत्यन्तै बुद्धिमान ठान्छन्। यी बाबुआमा त रूढिवादी, यिनीहरूलाई केही पनि थाहा छैन, यिनीहरूलाई केही ज्ञान छैन, आधुनिक जमाना कहाँबाट कहाँ पुगिसक्यो यिनीहरूलाई थाहा छैन भन्ने लाग्छ। अनि बाबुआमाले भनेको त बिख जस्तो हुन्छ, मान्दै मान्दैन। त्यसपछि साथी जस्तो व्यवहार गर्नुपर्छ, किनभने त्यसपछि हामीले दबाब दिन सक्दैनौँ। उनीहरूलाई अलिकति पनि दबाब दियो भनेदेखि त्यो दुश्मन जस्तो लाग्छ मान्छे, कि अनावश्यक मलाई चाहिँ प्रेसर गरिरहेको छ भने जस्तो लाग्छ उनीहरूलाई। त्यसकारण सुरुदेखि संस्कार बनाउनुपर्छ। बच्चैदेखि एउटा संस्कारमा राखेको छ भने चाहिँ ऊ ठुलो भएपछि पनि त्यही संस्कारबाट, त्यही अवचेतन मनबाट परिचालित हुन्छ, त्यही नै गर्छ। बच्चादेखि नै बिहान 6 बजे उठ्ने बानी लगाएको छ भने अनि ऊ 15-16 वर्ष भएपछि पनि 7-8 बजीसम्म सुत्नै सक्दैन, 6 बजेपछि निन्द्रा खोलिहाल्छ, बानी लगाइदियो नि त। त्यसकारण कस्तो संस्कार दिने आफ्नो छोराछोरीलाई त्यो तय गर्नुपर्छ। र अर्को कुरा हामी के गर्छौँ गल्ती भने अरूलाई सिकाउँछौँ, तिमी यो गर, यो गर, यो गर, यस्तो गर्नुपर्छ भन्छौँ, अनि आफू चाहिँ त्यसको उल्टो गर्छौँ। आफू चाहिँ नराम्रो गर्ने, उसलाई राम्रो गर भन्ने। कतिपय मान्छेहरू देखाएको छ, बाउहरू बच्चालाई चुरोट किन्न पठाउँछन्, ए बाबु मेरो चुरोट सकिएछ, एक बट्टा ल्याइदिएन जा। बच्चालाई चुरोट किन्न पठायो, अनि केही जाने उसले चुरोट खा देख्यो भने अनि गाली गर्यो, तैँले चुरोट खा देख्यो भने म थप्पड लगाउँछु। अब आफू चाहिँ खाने अनि उसलाई चाहिँ थप्पड लाउँछु भनेर हुन्छ? बच्चाहरूले कुनै पनि अम्बल नलियोस्, मदिरा, चुरोट, बिँडी इत्यादि नखाओस् भनेर चाहने हो भने आफूले खानु भएन नि। आफू चाहिँ रक्सीमा डुबेर हिँडेको छ, मदिरामा लट्ठिएर हिँडेको छ, चुरोट बिँडी खाएर हिँडेको छ, अनि छोराछोरीलाई चाहिँ त नखा भनेर हुन्छ र? आफू जस्तो छ उसले त अनुसरण गर्ने न हो। दुई प्रकारले मान्छेलाई सिकाउन सकिन्छ। एउटा सम्झाएर, बोलेर, बुझाएर सिकाउन सकिन्छ, अर्को चाहिँ गरेर देखाएर सिकाउन सकिन्छ। र सिक्ने व्यक्तिहरूले बोलेको कुरा सिक्दैनन्। तपाईँले के भन्नुभयो त्यो उनीहरूलाई महत्त्व मतलब हुँदैन। के गर्नुभयो त्यो चाहिँ मतलब हुन्छ, गरेको चाहिँ अनुसरण गर्छ कि मेरो बुवाले यस्तो गर्नुहुन्थ्यो, आमाले यस्तो गर्नुहुन्थ्यो, जस्तो गर्नुहुन्छ त्यही सिक्छ। बच्चाले गरेकोबाट सिक्ने हो नि। त्यसकारण हामी के गर्छौँ हेरौँ, आफ्नो बानी चाहिँ ठिक छैन अनि बच्चाको बानी राम्रो होस् भनेर हुन्छ र? पहिला सुरु त बच्चालाई राम्रो बनाउनको लागि बाबुआमाले बानी सुधार्नुपर्छ। अब बाबुआमा झगडा गर्छन्, छोराछोरी छन् घरमा, छोराछोरीको अगाडि बुवा आमा झगडा गरिराखेका हुन्छन्, कतिपय कुरामा चित्त बुझ्दैन, कहिलेकाहीँ त तँ त मम पनि हुन्छ। त्यो झगडा बच्चाले सुन्छ, कस्तो असर गर्छ उसको मनमा? दुईटा कुरा हुन्छ। एउटा त उसलाई बाबुआमाप्रति नकारात्मक भाव जन्मिन्छ, झगडालु बाबुआमा कसलाई मनपर्छ र? मेरा बाबुआमा राम्रा छैनन् भन्ने एउटा मनस्थिति। अर्को कुरा के हुन्छ भने उनीहरूले पनि त्यही सिक्छन् र पछि उनीहरूले त्यही गर्छन्। जस्तो कति ठाउँमा के देखिया छ भने पहिला सासूले बुहारीलाई एकदमै सताएको कि दुःख दिएको, भनेको मतलब बढी काम लगाउने, घरको काम जति सबै उसैले गर्नै पर्ने, बुहारीले अझ गाली पनि गर्ने बेला बेलामा, अब मौका पर्यो भने एक दुई झापड पनि लगाइहाल्ने सासूहरू हुन्छ नि बुहारीलाई। अर्काको छोरी छोरी नि त, आफ्नो छोरी भइदिए भए त्यसो गर्दैन थियो। फेरि अर्काकोलाई त हामी जे पनि गराउँछौँ, अर्काको बच्चा त बच्चा लाग्दैन, हामीलाई आफ्नो बच्चा मात्रै बच्चा लाग्छ। त्यसकारण बुहारीलाई फरक प्रकारको व्यवहार गरे हुन्छ सासूले, अनि पछि गएर त्यो बुहारी फेरि सासू बन्छ। ऊ पनि ठुलो भयो नि, बुहारीले फेरि अर्को बुहारी लिएर आयो, ऊ सासू भइसकेपछि उसले के भने सुनिन्छ, हामी सबैजना त्यसलाई याद गर्न सक्छौँ। के भन्छन् भने हाम्रो सासूले हामीलाई यस्तो यस्तो गरेको थियो, तैँले गर्नु पर्दैन। ठ्याक्कै आफ्नो सासूले आफूलाई जे गरेको थियो आफ्नो बुहारीलाई त्यही गर्छन्, जस्ताको तस्तै। कमसेकम अलिकति चेत हुनुपर्छ नि, मेरो सासूले मलाई यति दुःख दिएको थियो, मेरो बुहारीलाई चाहिँ म यति दुःख दिन्न भन्ने हुनुपर्थ्यो, तर त्यस्तो हुँदैन। हामीले पनि गएर बुहारी भने के हो हामीलाई थाहा छ, हामी पनि कसरी बुहारी भएर हुर्कियो हामीलाई थाहा छ, तैँले नगरेर हुन्छ गर, त्यही नै गराउने, किनभने उसले त्यही सिक्यो कि, त्यसैलाई संस्कार भनिन्छ। जे आफूले बेहोर्यो त्यही अरूलाई लगाउँछ। त्यस्तै हो, बाबुआमाले जे गरेको छ छोराछोरीले त्यही गर्छन्। छोराछोरी सुधार्नु छ भने बाबुआमा सुध्रिनुपर्छ। बाबुआमा सधैँ बिहान उठ्ने, योग आसनहरू गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने एउटा संस्कार बसाएको छन् उनीहरूले, सरसफाइ गर्ने। अनि बच्चाले कुनै दिन बिहान उठ्छ, गरेको देख्छ, रमाइलो लाग्छ उसलाई, म पनि उठ्छु है भोलि बिहान, म पनि गर्छु नि। सानो बच्चा उसलाई कति उत्सुकता हुन्छ कि के गरे, कसले कसरी जान्ने, त्यो सिक्ने तहको एउटा उमेर हुन्छ जहाँ हरेक कुरामा बच्चाले प्रश्न गर्छ, यो भने के हो, त्यो भने के हो, त्यो भने के हो, ऊ जान्न चाहन्छ। त्यो जान्न चाहेको बेलामा उसलाई संस्कार बसाउनुपर्छ, दिनुपर्छ। पछि गएर 15-16 वर्ष भइसकेपछि त्यो उत्सुकता मेटिन्छ, उसले त्यो सोध्दैन। केटाकेटीलाई देखाएको छौँ नि, 8-9 वर्ष, 10-11 वर्षसम्म, 12 वर्षसम्म कति सोध्छ, प्रश्न गरेर हैरान, कहीँ गयो भने यो भने के हो, यो भने के हो, यो भने के हो, कस्तो सोधिरहन्छ नि। त्यस्तो बेलामा हामी जे गर्छौँ उसले टिप्छ, उसले सिक्छ। त्यसकारण एउटा संस्कार बसाउनुपर्छ। अब बिगारियो संस्कार पहिला, अब के गर्ने? अब 15-16 वर्ष भइसक्यो, ठुलो भइसक्यो, अब भन्यो भने बिख हुन्छ उसलाई, भन्नै हुँदैन, बोल्यो कि रिसाउँछ। अब कसरी गर्ने? नराम्रो बानी छ, अब के गर्ने? यस्तो बेलामा चाहिँ अब गाली गर्नु पनि हुँदैन, उसलाई उपदेश यो बेलामा काम लाग्दैन। हामीले दिएको उपदेश कामै लाग्दैन, जति उपदेश दिन्छौँ उसलाई उल्टो हुन्छ। यस्तो बेलामा उसलाई ऊ खुसी भएको बेलामा फरक ढङ्गले सम्झाउनुपर्छ। यो बेलामा गाली गरेर काम लाग्दैन। यो बेलामा उसलाई हेर, यो भनेको यो हो, यो भने यो हो, आफूले सम्झाउने, सम्झाउँदाखेरि सम्झ्यो सम्झ्यो, नभए छोडिदिने। उसलाई दबाब दिएर हुँदैन, प्रेमपूर्वक उसलाई त्यसको विज्ञान सम्झाउनुपर्छ।
यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ, यस्तो गर्दा यस्तो हुँदो रहेछ, जस्तो उसलाई तपाईँले सम्झाउनु भयो। हेर, व्यक्तिले दुईटा मनले काम गर्छ, एउटा चेतन मन, एउटा अवचेतन मन। अवचेतन मन बिग्रियो भने यो स्थिति बन्छ, यो नराम्रो हुन्छ। उसलाई सम्झाउनु भयो या आफूले सम्झाउँदाखेरि लागेन भने उसले अरूले सम्झाएको मान्छ कि। यो बच्चाहरू हुर्केपछि के हुँदो रहेछ भने बाबुआमाले भनेको चाहिँ त्यही कुरा भन्यो भने नमान्ने, त्यही कुरा अरू कसैले भन्यो भने फेरि उसलाई ढुङ्गाको असर जस्तो हुन्छ, मान्छ। धेरै बच्चाहरू त्यस्तै हुन्छन्। बाबुआमाले घरमा भन्यो केही मतलब छैन, तर स्कुलमा भनिदियो, उसको टिचरहरूले भन्यो, सर मिसले भनिदियो भने ओहो मेरो मिसले भनेको, त्यो चाहिँ पक्का मान्ने, तर आफ्नो बाबुआमाले भने चाहिँ नमान्ने, त्यस्तो स्वभाव हुन्छ। जसले भनेको माने पनि मान्नुसँग सरोकार न हो, सुध्रिनुसँग सरोकार न हो, मैलै भन्नुपर्छ भन्ने मान्यता राख्नुहुन्न। हामी चाहिँ के गर्छौँ भने आफूले भनेको मान्यो भने खुसी, त्यही कुरा आफूले भने मानेन तर अर्कोले भनेर मान्यो भने अनि दुखी हुन्छौँ। मान्नुसँग सरोकार हो नि, ऊ राम्रो हुनुसँग सरोकार हो, जसले भनेर राम्रो भए पनि भयो। त्यसैले आफूले भनेर लाग्दैन भने जसले भनेर लाग्छ उसलाई प्रयोग गर्नुपर्छ। तर आफैले जबरजस्ती ऊ मान्दैन, आफू चाहिँ भनिरहने भने आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, झन् थेत्तरो हुन्छ। यो जबरजस्ती गरेर केही फाइदै छैन। र अर्को कुरा के भने, अर्को बुझाउने तरिका के भने किताबहरू अत्यन्तै सहयोगी हुन सक्छन्। फेरि कथा प्रकृतिका किताबहरू बच्चाहरूलाई मन पनि पर्छ। त्यसकारण एउटा यस्ता किताबहरू लिएर आउने जसले आफ्नो विषयमा जान्न सिकाउँछ, एउटा अनुशासनमा बस्दा के हुन्छ, के गर्दा के हुन्छ, विभिन्न प्रकारका एउटा सकारात्मक सन्देश दिने प्रकृतिका किताबहरू पाइन्छ। त्यस्ता किताबहरू पढ्न दिने र किताबमा पढिसकेपछि उनीहरू आफै कन्भिन्स हुन्छ, आफू भित्रबाट चाहिँ उनीहरू आफ्नो मनलाई आफै सम्झाइरहेको हुन्छ, एहे यसो गर्दाखेरि यस्तो पो हुँदो रहेछ है, त्यो कुरा चाहिँ उनीहरू मान्छ। त्यही कुरा बाबुआमाले भन्यो भने मान्दैन, त्यही कुरा किताबमा पढ्यो भनेदेखि एकदमै मान्छ उनीहरू, ओहो यो फलानु किताबमा लेखा हो रहेछ, यो रहेछ। किताबमा लेखेको कुराप्रति अविश्वास हुँदैन कि जसले जसरी लेखे पनि त्यो छापा भएपछि चाहिँ पुग्यो, लेख्या भएपछि पुग्यो, ओहो यो चाहिँ पुरा पुरा विश्वास हुन्छ। त्यसैले राम्रो किताबहरू पढ्नलाई प्रेरित गर्ने र किताब पढ्न उनीहरूलाई मन लाग्यो भने त्यो मोबाइल सोबाइल छुट्छ, छुट्ने होइन, आवश्यकता अनुसार प्रयोग गर्छन्। अब मन त मन न हो, कहीँ न कहीँ त मनोरञ्जनमा गइहाल्छ, जहाँ रमाइलो लाग्छ मन त्यतै जान्छ, मनको स्वभाव हो। त्यसकारण एउटा कुराले खराब गरिराखेको छ भने अर्को मनोरञ्जनको अर्को व्यवस्था गरिदिनुपर्छ। त्यसो भयो भने चाहिँ त्यो कुराहरू छुट्दै जान्छ। त्यसैले उनीहरूलाई पढ्ने, किताब पढ्ने संस्कार बसाइदिन सक्यौँ भने धेरै सहज हुन्छ, जीवन सजिलो हुन्छ। अब जसो गर्दा राम्रो हुन्छ त्यो प्रकृतिको व्यवस्था आफूले गर्नुपर्छ। र एउटा कुरा चाहिँ के गर्नु हुँदैन भने नि, तुलना गर्नु हुँदैन बच्चालाई। हाम्रो बानी के छ भने सम्झाउनु पर्यो भने पनि हेर त फलानाको छोराले कहाँबाट कहाँ पुगिसक्यो, फलानाको छोराछोरीले यत्रो प्रगति गर्यो, हाम्रो चाहिँ हेर यो नालायक छ, यो खत्तम छ। त्यसरी अपमानित गर्ने खालको व्यवहार चाहिँ कहिल्यै गर्नुहुन्न। त्यसले बाबुआमासँगको सम्बन्ध पनि राम्रो बन्दैन, बिग्रिन्छ र पछि ऊ पनि फेरि सुध्रिँदैन। हामीले अपमान गर्दैमा ऊ सुध्रिन्छ भन्ने छैन। सकेसम्म उसलाई माया प्रेम देखाएर बाटोमा ल्याउनुपर्छ। किनभने 15-16 वर्ष भइसकेपछि बिस्तारै बच्चाहरू दुईटा बाटोमा जान्छन्, या त साथीको सङ्गतमा त्यतै अल्मलिन्छन्, कस्तो सङ्गत छ त्यही अनुसारको व्यक्ति बन्दछ, या होइन भने एक्लिन थाल्छ। साथी सङ्गतहरू छुट्यो भने चाहिँ व्यक्ति एक्लिन थाल्छ र बिस्तारै बिस्तारै मनको समस्यामा जाने धेरै समस्या हुन्छ, डर हुन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई अपनत्व दिने, प्रेम दिने, सहयोग गर्ने, तिमीले जे गरेका छौ त्यसलाई सिधा सिधा नाइ नभन्ने, नकार्ने होइन, त्यसलाई पनि ठाउँमा राखेर तिमीले यो यो गरेका छौ राम्रो हो, जस्तो अब मोबाइल चलाइरहेको छ, के भन्नु पर्यो भने मोबाइल चलाउनु राम्रो कुरा हो, यस्तो नराम्रो काम गर्ने भनेर गाली गरेर हुँदैन। के भन्ने भने हेर, अहिलेको जमानामा यदि सोसल मिडिया भएन भने त मान्छे त अपाङ्ग जस्तो हुन्छ। त्यसकारण जानुपर्छ, मोबाइल चलाऊ, यो गर, सबै कुरा गर, तर त्यसको साथमा यो पनि गर्दा राम्रो होला कि भनेर एउटा सल्लाहको हिसाबले गयो भने चाहिँ उनीहरूले मान्छन्। तर सल्लाह नगरेर आदेश दिने प्रकारले गयो भने चाहिँ उनीहरूले मान्दैनन्। त्यसकारण बच्चाहरूलाई अलिकति सल्लाह दिने प्रकृतिको व्यवहार गऱ्यौँ भने मलाई लाग्छ राम्रो हुन्छ। र जे पनि भइरहेको छ बच्चाहरूलाई सिधा दोष दिनु हुँदैन, किनभने मेरो आफ्नो मैले जानिनँ नि, मैले एउटा संस्कार दिनै जानिनँ। बच्चादेखि बढी माया गरेको कारणले मेरा छोराछोरी बिग्रिए भन्ने कुरा चाहिँ आफूले पनि बुझे हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।